एउटा लिडरको त सबैभन्दा अगाडि गोल, भिजन, मिसन, एम त क्लियर हुनु पर्यो नि त। अनि बालेनजीको खै त म यो कुरा हेर्छु क्या बालेनजीको, होइन उहाँले गर्नु नगर्नु भएको होइन, मैले जस्ट यो कुरा भन्न खोजेको होइन कि बालेनजी तपाईँ नराम्रो भन्नु खोजेको होइन, तर सबैभन्दा अगाडि चाहिँ तपाईँको मिसन, भिजन, गोल, एम अगाडि लिएर आउनुहोस् न, तपाईँको एजेन्डाहरू लिएर आउनु।
भनेपछि बालेनको भिजन केही छैन।
केही छैन त भन्दिनँ म, होइन, जस्ट नेता हो एउटा, गरिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ, केही नै छैन त भन्दिनँ।
तर विश्लेषकहरूले कति पनि भिजन केही छैन भनिरहनु भएको छ उहाँहरूले पनि।
जे होस् एउटा नेता भइसकेपछि त्यतिको लेभलमा आएर गर्नु भनेको उहाँले गर्दै हुनुहुन्छ, त्यो कुरा त गर्नुभएको हो उहाँले, होइन, तर पनि स्पष्ट छैन क्या, स्पष्ट छैन क्या।
तर यो जनताले चाहिँ किन जेनजी युवाहरूले चाहिँ विशेष किन चाहिँ नबुझ्नु भएको?
अब
देशलाई चाहेको हर्क साम्पाङ, तर जनतालाई युवाहरूलाई चाहेको बालेन शाह, किन यस्तो भइरहेछ?
यस्तो छ, अब नेपालमा शिक्षा अहिले सबैभन्दा सुरु अब सोसल मिडिया, अनि अर्को कुरा भनेको क्रेज हो क्या, क्रेज। अब जुन कुरा अब राम्रो होस् नहोस् मान्छेले केही कुराको ट्रेन्ड आयो भने त्यो कुरालाई फलो गरेर जान्छ क्या मान्छेले। अब के सही के गलत, तर ट्रेन्ड बनेर गएको छ नि त। अब बालेनको त अब सबैभन्दा ठुलो ठुलो नेपालको मिडियाहरू नै बालेनको हातमा छ अहिले भन्नै पर्दाखेरि, होइन, क्रेज छ नि त, क्रेज छ। अर्को कुरा भनेको एउटा कुरा भनेको जेनजी पुस्ताले राजनीति के हो भन्ने कुरा अझै जान्नु बाँकी छ क्या, राजनीतिको भित्र के छ जरा त्यो बुझ्नै बाँकी छ क्या। जस बालेनको बाहिर रूप हेरेको छ तर भित्री रूप उसको के छ त्यो अहिलेसम्म बुझ्न सकेको छैन क्या। अब बिचरा जेनजीहरू अझै पनि अन्यलमा छ, होइन, त्यही बालेनले गर्दाखेरि त्यत्रो आन्दोलन भयो, त्यत्रो गर्यो, होइन, त्यही बालेनलाई हेरेर आउनुहोस् आउनुहोस् तपाईँ प्रधानमन्त्री हुनु आउनुपर्छ भन्दा बालेनजी आउनुभयो, त्यतिखेर साथ र सपोर्ट दिनु जानुभयो त? जानु भएन नि त। किन डरपोक भएर बस्नुभयो त्यति बेला, किन कायर भएर बस्नुभयो त? जानु पर्थ्यो नि त। त्यत्रो जेनजीले समर्थन गरेर त्यहाँ त्यत्रो आन्दोलन भइरहेछ, त्यत्रो सिंहदरबार जलिरहेछ, अरू केही न केही त गर्नुपर्छ नि त। त्यही ठाउँमा बसेर मेयर भएको मान्छेले, राजधानीमा बसेर मेयर भएको मान्छेले, त्यत्रो शासन चलाउन सक्ने मान्छे त्यतिखेर किन कातर भएर बसेको, किन डरपोक भएर बसेको? जेनजीहरूको एउटा आड भरोसा हुनुहुन्थ्यो क्या। अब यसमा किन त रहस्यमय छ नि त, यो कुरा चाहिँ किन बाहिर स्पष्टीकरण आइसकेको छैन बालेनजीको? खास कारण किन आउनु भएन त? अहिले पनि इन्डियाको गाडीहरू भित्रिरहेको छ भन्ने कुरा धेरै आइरहेछ, खास यसको कुरा के हो त? रहस्यमय छ नि त, सबै कुरामा रहस्यमय छ क्या। स्पष्टीकरण हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। एउटा नेतामा भिजन, मिसन, गोल, एम हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो र स्पष्टता हुनु पर्यो। अनि त्यो कुरा खै त? मैले यो मात्रै भन्न चाहेको, नराम्रो पनि भन्दिनँ म, यस्तो पनि भन्दिनँ, उस्तो पनि, सबैले गर्नु त खोजेको हो, तर पारदर्शिता चाहियो, स्पष्टीकरण हुनु पर्यो एउटा नेतामा।
जुन स्पष्ट चाहिँ हर्क साम्पाङसँग छ भन्नु खोज्नुहुन्छ।
त्यो स्पष्टीकरण मैले देखेको भनेको चाहिँ उहाँमा हो। एउटा आत्मबल छ, निडरता पनि छ, इमान्दारिता पनि छ, यति कुरा हो। अब उहाँले अलिअलि कहिले कहिले बेसी बोल्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, सुधार्नु पर्ने कुराहरू पनि छ। अब उहाँले पनि सुधार्नुहुन्छ होला धेरै कुरा, किनभने अब पोलिटिक्समा आइसकेपछि एउटाले अर्को ब्याकसाइड कुरा नगरी त हुँदैन। अब राम्रो चिप्लो बोलेर मात्रै हुँदैन, रुखो बोल्नुहुन्छ तर उहाँले काम चाहिँ गर्नुहुन्छ क्या। यति कुरा चाहिँ थाहा छ कि म पनि उहाँसँगै हिँडेर, होइन, उहाँसँगै सबै कुरा गरेको, हिँडेको मान्छे हो नि त। उहाँको सोचाइ कस्तो छ, उहाँले के कुरा बोल्दा कस्तो बोलिरहनु भएको छ, त्यो कुरा चाहिँ बुझ्छु क्या म पनि। त्यो भएको कारणले चाहिँ उहाँमा चाहिँ मैले यो भिजन देखेको छु। श्रम संस्कृति पार्टी माटो चिन्हमा भोट गर्नु होला सबैजनाले, होइन भने अन्तिम विकल्प चाहिँ अरू कुनै पनि छैन। बेला हुँदाखेरि नै बुद्धि पुऱ्याउनुहोस्, होइन, एकचोटि तपाईँहरूको ठन्डा दिमागले सोच्नुहोस्, हर्क साम्पाङ जस्तो नेता यो देशले फेरि पनि पाउँछ कि पाउँदैन। मैले बालेनजीको चर्चा नगरेको होइन, रविजीको पनि चर्चा नगरेको होइन, मैले पनि कुनै समय उहाँलाई एकदम धेरै नै के भन्छु, मैले सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा नभेटे तापनि सामाजिक रूपमा उहाँलाई हेरेर चिन्दै गर्दाखेरि बधाई पनि दिएको, उहाँले गर्नुभएको काम कुरामा मैले धेरै सपोर्ट चाहिँ गरेको। र अहिले
बालेनलाई चाहिँ, बालेनको कुरा गर्दै गर्दा बालेन चाहिँ के कुरामा ठिक हुन्छ त्यतिखेर, जुन तपाईँले त्यतिखेर सपोर्ट गर्दै हुँदाखेरि?
जे होस् उहाँ चाहिँ एउटा युवाहरूले चाहेको मान्छे हो, एक्टिभ देख्थे होइन हरेक कुरामा। एउटा काठमाडौँमा बसेर उहाँले जुन एउटा सरसफाइको अभियानहरूदेखि लिएर हरेक कुराहरू चलाइरहनु भएको थियो, मलाई गुड लाग्थ्यो त्यतिखेर, बालेनले चाहिँ केही गर्छ होला है जस्तो लाग्थ्यो। तर जब जेनजी आन्दोलन भयो नि होइन, यसमा उहाँको रहस्यमय भूमिका देख्यो क्या। तर जब
जेनजीले नै यो सबै गरेको हो त?
जेनजी आन्दोलन भयो,
जेनजीहरूलाई हत्या गर्ने पनि बालेन नै हो?
अब म यो कुरा चाहिँ किटान गरेर भन्न सक्दिनँ, किनभने मसँग यदि प्रुफ भएको भए अँ हो भन्थेँ, तर उहाँको रहस्यमय भूमिका छ, उहाँको रहस्यमय भूमिका छ।
उहाँको स्ट्याटसको भरमा
किनभने उहाँले यदि उस्काएर मात्रै भएन त, जेनजीहरूलाई उस्काएर मात्रै भयो नि त, जेनजीहरूको साथ सपोर्ट ठुलो भनेको चाहिँ बालेनजीसँग थियो क्या।
संसद भवन जलाइयो भन्ने कुरा चाहिँ यो प्रश्न हो कि होइन?
जेनजीहरूलाई उहाँले ठुलो विश्वासघात गर्नुभएको छ। यद्यपि अहिले काहीँ काहीँ सुनिँदैछ कि बालेनजी चाहिँ, अब मसँग यो पनि प्रमाण छैन, तर म बिना प्रमाण बोलिरहेको छु मिडियामा होइन, मसँग कुनै प्रमाण त छैन, तर एक न एक दिन यदि यो कुरा सत्य हो भने त्यो कुरा देखिन्छ कि बालेनजी चाहिँ इन्डियाबाट चलिरहनु भएको मान्छे छ क्या। मलाई यो कुरा चाहिँ लाग्छ। अनि र अर्को कुरा भनेको त्यस पछाडि सुशीला सुशीलाजी प्रधानमन्त्री हुनुभयो होइन, अनि त्यो कुरामा पनि उहाँले ठुलो रोल प्ले गर्नुभएको छ क्या।
हजुर।
नत्र भए 81 सुशीला उहाँ कसरी प्रधानमन्त्री हुनुभयो? यो कुरामा पनि उहाँहरूको रहस्यमय भूमिका छ। मलाई लाग्थ्यो बालेनजी एकदम राम्रो मान्छे हो, इमान्दार मान्छे हो, देशभक्ति मान्छे हो भनेर कुनै दिन मैले गुणगान गाएको मान्छे। अब रविजीको त के भनौँ होइन, उहाँलाई पत्रकार हुँदादेखि मैले फलो गरेर उहाँको हरेक कुरा राम्रो सुनिरहेको मान्छे। अब उहाँले त आफ्नो छवि नै बिगार्नु भयो होइन। रविजी जस्तो मान्छे त्यत्तिकै त रविजी त्यहाँ जेल बसेर त आउनु भएन होला, हावा नचली त पात हल्लिँदैन नि त। अब के भन्ने होइन, उहाँहरू जस्तो मान्छेले त्यत्रो त्यत्रो जेल सजाय कटाइरहँदाखेरि
के उहाँहरू सहकारी ठग्ने हो त?
अब मसँग प्रमाण भएकोमा म हो नै भन्थेँ इफ, तर हावा नचली पात हल्लिँदैन, म चाहिँ यति नै भन्छु होइन। हावा हल्लियो र नै पात चल्यो, उहाँले केही न केही गर्नु भएर त्यत्रो जेल कटाउनु भयो, नत्र भने त्यत्तिकै उहाँहरू जस्तो मान्छे, त्यत्रो गृहमन्त्री जस्तो बनेको मान्छे त्यत्तिकै जेल चाहिँ चलान हुँदैन र यत्रो यत्रो समय कटाउनु हुन्न थियो होला।
अनि यो जेनजी आन्दोलनमा हाम्रो जेनजी युवाहरूको त्यत्रो 76 जनाको चाहिँ निधन भयो, मारियो, गोली हानेर निधारमा हानियो, र पनि अझै पनि तपाईँहरू जस्तो बेसी जेनजी युवाहरूले बालेन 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 नै भनिरहनु भएको छ नि त, यो के हो खासमा?
हजुर, म के भन्छु भन्दा नि, खासमा युवाहरूले बालेनको भिजन नै बुझेको छैन क्या।
यो प्रश्न पारिदिनुहोस् न।
एउटा युवा भनेर मात्रै हुँदैन नि त, अब नेता लिडर मात्रै भनेर हुँदैन नि त। अब एउटा लिडरको त सबैभन्दा अगाडि गोल, भिजन, मिसन, एम त क्लियर हुनु पर्यो नि त। अनि बालेनजीको खै त म यो कुरा हेर्छु क्या बालेनजीको होइन, उहाँले गर्नु नगर्नु भएको होइन, मैले जस्ट यो कुरा भन्न खोजेको होइन कि बालेनजी तपाईँ नराम्रो भन्नु खोजेको होइन, तर सबैभन्दा अगाडि चाहिँ तपाईँको मिसन, भिजन, गोल, एम अगाडि लिएर आउनुहोस् न, तपाईँको एजेन्डाहरू लिएर आउनु।
भनेपछि बालेनको भिजन केही छैन।
केही छैन त भन्दिनँ म होइन, जस्ट नेता हो एउटा, गरिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ, केही नै छैन त भन्दिनँ।
तर विश्लेषकहरूले कति पनि भिजन केही छैन भनिरहनु भएको छ उहाँहरूले पनि।
जे होस् एउटा नेता भइसकेपछि त्यतिको लेभलमा आएर गर्नु भनेको उहाँले गर्दै हुनुहुन्छ, त्यो कुरा त गर्नुभएको हो उहाँले होइन, तर पनि स्पष्ट छैन क्या, स्पष्ट छैन क्या।
तर यो जनताले चाहिँ किन जेनजी युवाहरूले चाहिँ विशेष किन चाहिँ नबुझ्नु भएको?
अब
देशलाई चाहेको हर्क साम्पाङ, तर जनतालाई युवाहरूलाई चाहेको बालेन शाह, किन यस्तो भइरहेछ?
यस्तो छ, अब नेपालमा शिक्षा अहिले सबैभन्दा सुरु अब सोसल मिडिया अनि अर्को कुरा भनेको क्रेज हो क्या, क्रेज। अब जुन कुरा अब राम्रो होस् नहोस्, मान्छेले केही कुराको ट्रेन्ड आयो भने त्यो कुरालाई फलो गरेर जान्छ क्या मान्छेले। अब के सही के गलत, तर ट्रेन्ड बनेर गएको छ नि त। अब बालेनको त अब सबैभन्दा ठुलो ठुलो नेपालको मिडियाहरू नै बालेनको हातमा छ अहिले भन्नै पर्दाखेरि होइन, क्रेज छ नि त, क्रेज छ। अर्को कुरा भनेको एउटा कुरा भनेको जेनजी पुस्ताले राजनीति के हो भन्ने कुरा अझै जान्नु बाँकी छ क्या, राजनीतिको भित्र के छ जरा त्यो बुझ्नै बाँकी छ क्या। जस बालेनको बाहिर रूप हेरेको छ तर भित्री रूप उसको के छ त्यो अहिलेसम्म बुझ्न सकेको छैन क्या। अब बिचरा जेनजीहरू अझै पनि अन्यलमा छ होइन, त्यही बालेनले गर्दाखेरि त्यत्रो आन्दोलन भयो, त्यत्रो गर्यो होइन, त्यही बालेनलाई हेरेर आउनुहोस् आउनुहोस् तपाईँ प्रधानमन्त्री हुनु आउनुपर्छ भन्दा बालेनजी आउनुभयो, त्यतिखेर साथ र सपोर्ट दिन जानुभयो त? जानु भएन नि त। किन डरपोक भएर बस्नुभयो त्यति बेला? किन कायर भएर बस्नुभयो त? जानु पर्थ्यो नि त। त्यत्रो जेनजीले समर्थन गरेर त्यहाँ त्यत्रो आन्दोलन भइरहेछ, त्यत्रो सिंहदरबार जलिरहेछ, अरे केही न केही त गर्नुपर्छ नि त। त्यही ठाउँमा बसेर मेयर भएको मान्छेले, राजधानीमा बसेर मेयर भएको मान्छेले, त्यत्रो शासन चलाउन सक्ने मान्छे त्यतिखेर किन कातर भएर बसेको, किन डरपोक भएर बसेको? जेनजीहरूको एउटा आड भरोसा हुनुहुन्थ्यो क्या। अब यसमा किन त रहस्यमय छ नि त, यो कुरा चाहिँ किन बाहिर स्पष्टीकरण आइसकेको छैन बालेनजीको? खास कारण किन आउनु भएन त? अहिले पनि इन्डियाको गाडीहरू भित्रिरहेको छ भन्ने कुरा धेरै आइरहेछ। खास यसको कुरा के हो त? रहस्यमय छ नि त, सबै कुरामा रहस्यमय छ क्या। स्पष्टीकरण हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। एउटा नेतामा भिजन, मिसन, गोल, एम हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो र स्पष्टता हुनु पर्यो। अनि त्यो कुरा खै त? मैले यो मात्रै भन्न चाहेको, नराम्रो पनि भन्दिनँ म, यस्तो पनि भन्दिनँ, उस्तो पनि, सबैले गर्नु त खोजेको हो, तर पारदर्शिता चाहियो, स्पष्टीकरण हुनु पर्यो एउटा नेतामा।
जुन स्पष्ट चाहिँ हर्क साम्पाङसँग छ भन्नु खोज्दैछ।
त्यो स्पष्टीकरण मैले देखेको भनेको चाहिँ उहाँमा हो। एउटा आत्मबल छ, निडरता पनि छ, इमान्दारिता पनि छ, यति कुरा हो। अब उहाँले अलिअलि कहिले कहिले बेसी बोल्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, सुधार्नु पर्ने कुराहरू पनि छ। अब उहाँले पनि सुधार्नुहुन्छ होला धेरै कुरा, किनभने अब पोलिटिक्समा आइसकेपछि एउटाले अर्को ब्याकसाइड कुरा नगरी त हुँदैन। अब राम्रो चिप्लो बोलेर मात्रै हुँदैन, रुखो बोल्नुहुन्छ तर उहाँले काम चाहिँ गर्नुहुन्छ क्या। यति कुरा चाहिँ थाहा छ कि म पनि उहाँसँगै हिँडेर होइन, उहाँसँगै सबै कुरा गरेको, हिँडेको मान्छे हो नि त। उहाँको सोचाइ कस्तो छ, उहाँले के कुरा बोल्दा कस्तो बोलिरहनु भएको छ, त्यो कुरा चाहिँ बुझ्छु क्या म पनि। त्यो भएको कारणले चाहिँ उहाँमा चाहिँ मैले यो भिजन देखेको छु।
अनि यो झापाको क्षेत्र नम्बर 5 मा चाहिँ बालेन, केपी अनि तपाईँहरूको श्रम संस्कृति पार्टीको हाम्रो समीर तामाङ उठ्दै हुनुहुन्छ, कसले चाहिँ जित्ला त तपाईँको विचारमा?
जित्ला म यो बारेमा म यो बारेमा यसले जित्छ पनि भन्दिनँ, त्यहाँको जनताहरूमा भर पर्छ, जनताहरूले जसलाई जिताउँछ।
अब अँ अँ कति विश्लेषकहरूले त अब स्ट्याटसको भरमा बालेनजीलाई प्रधानमन्त्री बनाइसके।
म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ।
अँ
केपी अब अहिले बालेन र समीर मात्रै नभएर भोलिको दिनमा केपी नै पनि त हुनसक्छ, के थाहा यो विश्वास।
अँ
अब राजनीतिको खेल त थाहा हुँदैन नि त, भित्रभित्र के भइसकेको हुन्छ।
के हर्क साम्पाङ चाहिँ हुनुहुन्न?
अब हर्क साम्पाङ पनि हुनसक्छ, तर हर्क साम्पाङ त्यो ठाउँबाट त उठेको त होइन, झापा 5बाट त।
अँ अँ
अब कि त समीर हुने हो, कि त बालेन हुने हो, कि त अब केपीजी नै हुने हो नि त।
अँ तर नेपालको प्रधानमन्त्री हुनको लागि त जित्नु पर्यो नि त, नेपाल राज्यभरिको 2/3 त ल्याउनु पर्यो मत।
ल्याउनु त पर्यो, तर अब जित्छ जित्दैन त्यो म यो बारेमा चाहिँ म यसरी जित्छ नै हुन्छ नै भनेर चाहिँ म भन्न सक्दिनँ, कुनै कुराबाट स्पष्ट किटान गर्न सक्दिनँ।
अँ अँ अँ
तर त्यो कुराको लागि अब जनताले के कति बुझेको छ, यहाँ त सबैभन्दा नेता परिवर्तन हुनुभन्दा पनि नि जनताले आफ्नो सोचाइलाई चाहिँ परिवर्तन गर्नुपर्ने देख्छु क्या म चाहिँ अहिलेको कन्डिसनमा हो भन्ने हो भने चाहिँ।
अँ
खासमा किन जनताहरूले बुझ्दैन यो कुरा अहिलेसम्म पनि? र अहिलेसम्म यत्रो आन्दोलन भयो, यो भयो, मार्यो, त्यत्रो जनाको रगत बग्यो र पनि अहिले नै बालेन बालेन भनेर त उफ्रिँदा रहेछ नि त।
अँ
तर त्यो उफ्रिनुको पछाडि चाहिँ के चाहिँ बुझेको छ उनीहरूले, जेन्जी पुस्ताले के बुझेको छ,
र उहाँलाई प्रश्न पारिदिनुहोस् न।
त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो अहिलेको जनताहरूले, होइन? अब मिसन के छ, एउटा असल गुड लिडरमा के के हुनुपर्छ, कस्तो खालको लिडरलाई हाम्रो नेपाललाई चाहिँ कस्तो खालको लिडर चाहिएको हो भन्ने कुरा चाहिँ युवा पुस्ताले, जेन्जी पुस्ताले खोज्नु जरुरी छ क्या।
र कस्तो खालको युवा चाहिँ चाहेको त हाम्रो नेपाललाई अहिले?
हाम्रो नेपालले चाहेको भनेको त एउटा अहिले देशले के खोजेको छ भन्दाखेरि त्यो देशले त एउटा इमान्दार व्यक्ति खोजेको छ क्या, यदि देश नै बचाएर राख्ने हो भने, होइन भने चाहिँ मलाई त हर्क साम्पाङ नै लाग्छ त्यो त, ठोक्काको साथ लाग्छ।
कस्तो खालको नेतृत्व गर्ने मान्छे चाहेको प्रश्न पारिदिनुहोस्। त्यो व्यक्ति चाहिँ को लाग्छ तपाईँलाई? ठोकुवाका साथै भन्नु।
किनभने अहिलेसम्म गरेको कामहरू हेर्दा है, किनभने अहिलेसम्म उहाँले इमान्दारी भएर काम गर्नु होला, उहाँको समर्थकहरूले कहीँ कतै गल्ती गर्नुभयो होला, समर्थकहरू हुनसक्छ है, धेरै हुनसक्छ।
अँ अँ अँ
अब त्यो कुराले कता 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 लाग्न सक्छ, म सबैलाई उहाँको तुलनामा दाज्दिनँ, तर उहाँलाई मैले व्यक्तिलाई हेर्दाखेरि उहाँ चाहिँ इमान्दार व्यक्ति हो क्या। वास्तवमा लिडर चाहिँ आजसम्म म जन्मेर यत्रो अहिले 25 वर्ष भएँ, मैले जन्मेर अहिलेसम्म देखेँ, इतिहास पनि पढेर आएँ, इतिहासमा थियो होला धेरैजना व्यक्तिहरू हुनुहुन्थ्यो, अब कोही युद्ध गर्नमा माहिर हुनुहुन्थ्यो, अब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, भीमसेन थापा, बलभद्र कुँवरले नालापानीको युद्धहरू लडेको हरेक कुराहरू हामीले पढेर आयो, नदेखे तापनि होइन।
अँ हजुर।
इतिहासमा भएको वीर योद्धा र अहिले भएको कुरामा हेर्दै गर्दाखेरि चाहिँ अहिलेको युगले चाहेको चाहिँ हर्क साम्पाङ नै हो। यदि साँच्चै नै इमान्दार निष्ठा व्यक्ति खोज्ने हो भने चाहिँ हर्क साम्पाङ नै चाहिएको हो अहिलेको देशलाई।
र त तपाईँ विशेष धरानको भएको कारणले गर्दा अहिले धरानमा चाहिँ चुनावी माहौल चाहिँ कसरी, घर दैलो कार्यक्रम कसरी गरिरहनु भएको छ?
धरानमा अहिले चुनावी कार्यक्रम चुनाव लागिरहेको छ होइन।
अँ अँ
अब सुनसरी नम्बर 1बाट चाहिँ हाम्रो हर्क सर उठिरहनु भएको छ।
अँ
उहाँले घर दैलो कार्यक्रम उहाँले मात्र नभएर अरूले पनि गरिरहनु भएको छ होइन, ठाउँ ठाउँमा।
उहाँले सुनसरी क्षेत्र नम्बर 1 मा जित्ने कतिको पक्कापक्की के छ?
उहाँले त जित्नुहुन्छ जस्तो लाग्छ मलाई। अब अरू ठाउँमा के कसो हुन्छ थाहा भएन, तर धरानले चाहिँ सुनसरी क्षेत्र नम्बर 1ले चाहिँ जित्छ भन्ने मलाई लगभग लगभग 90% त लाग्छ, बाँकी 10% अब भन्न सक्दिनँ म, यो उहाँले नै जित्छ।
अँ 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 र अन्तिममा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
आम नेपाली जनतालाई म के भन्न,
र मैले सोध्न चाहेको तपाईँले भन्न, मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको केही छ र आम नेपाली जनतामा के भन्न भनिदिनु स्पष्ट।
विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि जतिजनाले पनि देश विदेशबाट अहिले हेरिरहनु भएको छ होइन, सोसल मिडिया नै हो अहिलेको सबैभन्दा ठुलो प्लेटफर्म र पावर पनि यहीँनिर छ होइन। अब यसलाई कतिजना चाहिँ मिसयुज गरिदिरहनु भएको हुन्छ होइन। धेरैजना राज्यको चौथो अङ्ग मानिने मिडियाकर्मीज्यूहरूले पनि, मैले देखेको कुरो है, मिडियाकर्मीज्यूहरूले पनि एउटा होइन पारदर्शिता तरिकाले स्पष्ट तरिकाले प्रश्नहरू सोधिरहनु भएको छैन। कति कति ठाउँमा चाहिँ मिडियाकर्मीज्यूहरूको पनि होइन प्रश्न गराइमा राजनीतिको गन्धहरू छ होइन।
आहा।
मिडियाकर्मीज्यूहरू पनि कतिजनामा चाहिँ अब तपाईँको राजनीतिको गन्ध फैलिरहेको छ। अनि यस्तो कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यस्तो कुराहरू चाहिँ बन्द गर्नुहोस् क्या, यस्तो कुराहरू चाहिँ बन्द गर्नुहोस्। यदि तपाईँहरू राज्यको लागि साँच्चै नै राज्यको चौथो अङ्ग भएर काम गर्नु चाहनुहुन्छ भने इमान्दारितापूर्वक सत्य तथ्य लेख्न नडराउनुहोस् क्या। तपाईँको कलमहरू चाहिँ सत्य तथ्यमा लेख्नका लागि चाहिँ नडगमगाउनुहोस्, किनभने राज्य बनाउनका लागि चाहिँ सबैभन्दा ठुलो हात चाहिँ यहाँनिर मिडियाको पनि हुन्छ। त्यत्तिकै तपाईँहरूलाई राज्यको चौथो अङ्ग भनेको होइन। धेरैजना मिडियाहरूले चाहिँ अहिले के एउटा भ्रम छरिदिनु भएको छ क्या कतिजना जनताहरूलाई चाहिँ भ्रामिक रूपमा तपाईँहरूले।
समाचार सम्प्रेषण गर्नुहुन्छ, गलत समाचारहरू सम्प्रेषण गरिदिरहेको कारणले गर्दाखेरि चाहिँ मान्छेले त त्यही नै सिकेर जान्छ नि त। आज मिडियाले भनेको त कुरा त सबै कुराहरू विश्वास गर्छ। त्यो भएर मिडियाकर्मीज्यूहरूले पनि एकदमै असल तरिकाले, निष्पक्षता तरिकाले तपाईँहरूले छातीमा हात राखेर देशको लागि यदि गर्न चाहनुहुन्छ भने त्यो तरिकाले प्रश्न सोध्नुहोस् र त्यही तरिकाले लेख्नुहोस्, सूचना तपाईँहरूले बनाउनुहोस् भन्न चाहन्छु क्या। सहीलाई सही र गलतलाई गलत भन्ने तपाईँहरूले हिम्मत गर्नु पर्यो, त्यो चाहिँ म भन्न चाहन्छु। अनि अर्को कुरा भनेको निर्वाचनको समय आइरहेको कारणले गर्दाखेरि अब भोट त तपाईँहरूलाई मन परेकोमा लगाउनु नै हुन्छ, तर सही अब तपाईँहरूलाई कतिजनालाई सही लागेको छ होइन, घन्टी र माटो अहिले पछिल्लो समयमा निकै चर्काचर्की आएको विषय चाहिँ यो हो, घन्टी र माटो। घन्टीमा लाउने कि माटोमा लाउने त्यो तपाईँहरूको इच्छाको कुरो हो। म यसैमा लाउनुहोस् भनेर म भन्दिनँ, तर सही कुरालाई चाहिँ तपाईँहरूले सही समयमा चिन्न सक्नुहोस्, भोलिको दिनमा पछुताउनु नपरोस् होइन। आज धेरैजना, किनभने आज हर्क साम्पाङ सरको चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ श्रम गरेर देश बनाउने भिजन हो। आज हामीले त्यो देशहरूलाई हेरौँ, कोरियालाई हेरौँ, चाइनालाई हेरौँ, जापानलाई हेरौँ, त्यत्तिकै कोरिया, चाइना र जापानले अहिले होइन नेपालबाट वार्ती रोजगारीको लागि मान्छे लगेको होइन, त्यत्तिकै आज नेपालीहरू तछाड मछाड कोरिया जान भएको होइन। त्यो कुरालाई पनि हेरौँ र हाम्रो देश पनि बन्छ होइन, उहाँ ठाउँमा पुग्नुपर्ने देश बन्छ, तर जादु गरेर फ्याट्ट बनिने होइन, पर्खिनुपर्छ, समय लाग्छ। ठाउँमै पुग्नु भयो भने पनि यस्तो बिग्रेको देशलाई बनाउनु समय लाग्छ, तर त्यो कुराको लागि तपाईँ र हामीले हातमा हात काँधमा काँध दिएर सहयोग गरेर मात्रै बन्छ, एउटा नेताले मात्रै बनाउने होइन। आज जनता तपाईँ हामी चाहिँ अल्छे भएको कारणले गर्दा पनि हो यो कुरा चाहिँ। हामी नेताले सबै कुरा गरिदिइहाल्छ भनेर हामी बस्ने ढुक्कले बस्ने होइन, तर हामीले पनि साथ र सपोर्ट दियौँ र त्यो कुरालाई गऱ्यौँ भने चाहिँ अवश्य पनि बन्छ। र यो कुरालाई चाहिँ तपाईँहरूले नबिर्सिनु होला। फागुन 21 गते चुनाव छ, सबैजनाले तपाईँहरूको इच्छा लागे अनुसार कसलाई दिनु मन छ एकचोटि दिलदेखि सोचेर मात्रै भोट चाहिँ दिनुहोस्। जसलाई दिए पनि दिनुहोस्, तर तपाईँहरूलाई कसलाई दिन मन लाग्छ, तपाईँहरूको विचारमा को छ, एउटा असल व्यक्तिलाई चाहिँ तपाईँले चुन्नुहोस्।
र त्यो असल व्यक्ति भनेको हर्क साम्पाङ भनिरहनु भएको छ, खुलेर भनिदिनुहोस् न, भोट माटोमै हाल्नुपर्छ यो पालि अन्तिम विकल्प भनेको खुलेर बोल्नुहोस् न।
मेरो विचारमा चाहिँ खुलेरै भन्नुपर्दा चाहिँ भोट चाहिँ माटोमै हाल्नुहोस्, म चाहिँ यही भन्छु। किन भन्दाखेरि अब सबैलाई मन परेको आफ्नो आफ्नो होला, म कर गर्दिनँ, तर
कति विश्लेषकहरूले अब यो पालिको भोट माटोमा गएन भने देशै बिग्रिने, विदेशी दलालहरूले बेच्ने भनिरहनु भएको छ।
त्यो त स्योर हो, स्योर हो।
त्यो भएको कारणले अन्तिम विकल्प भनेको चाहिँ यही पार्टी हो, यसले मात्र गर्छ भनिरहनु भएको छ। त्यही भएर प्रष्ट खुलेर भनिदिनुहोस् न अन्तिम चाहिँ के हो भनेर जनताहरूमा।
मेरो राय, मेरो ओपिनियन तपाईँहरूलाई के भन्दाखेरि खुलेर भन्नुपर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी माटो चिन्हमा भोट गर्नु होला सबैजनाले, होइन भने अन्तिम विकल्प चाहिँ अरू कुनै पनि छैन।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।